नमस्कार सम्पूर्णमा। यति बेला हामी बुद्धशान्ति वडा नम्बर 4 मा रहेको बढ्ने स्किम खानेपानीको अफिस कार्यालयमा आइपुगेको छु र यहाँ अफिस कहिले स्थापना भयो र साथै डिग बोरिङहरू कसरी स्थापना भए र प्रशोधन केन्द्र पनि निर्माण भएको रहेछ र यसबारे हामी रिपोर्टिङ गर्नु जाँदैछौँ। आउनुहोस् जाउँ। सेवारो अध्यक्षज्यू।
सेवारो समीरजी।
र यहाँ बढ्ने स्किम खानेपानीमा कहिलेदेखि कार्यरत हुनुहुन्छ?
म 10 वर्ष जनयुद्धपछि 2069 साल असार 8 गतेबाट यहाँ म निरन्तर अहिलेसम्म छु।
यो भवन चाहिँ कहिलेदेखि निर्माण गर्नुभएको, कहिले सम्पन्न भयो, कति सालमा सम्पन्न गर्नुभयो?
यो भवन हामीले पहिलो कार्यकालमा सुरु गऱ्यौँ। त्यसमा म आफै अध्यक्ष, हरिप्रसाद खतिवडा उपाध्यक्ष, इन्द्रजित इम्साङ सचिव, करण योङाङ सहसचिव र कमला थाम सुहाङ कोषाध्यक्ष र अन्य साथीहरू सदस्यमा हुनुहुन्थ्यो। जम्मा 15 सदस्यीय कार्य समिति थियो। यो 74-75 यो भवन हामीले यो कार्य समितिले चाहिँ सम्पन्न गरेका थियौँ।
साथै यो डिग बोरिङ कहिले निर्माण गर्नुभएको, त्यो पहिल्यै कार्यकालमा हो कि कहिले निर्माण गरी सम्पन्न गर्नुभएको होला?
हामीले पहिलो कार्यकालमै यो डिप बोरिङ, यो 4 एलपिएसको डिप बोरिङ र क्लोरिन डोजिङ प्लान्ट सुरक्षित पानी वितरणको लागि हामीले निरन्तर माग गरेर हामीले त्यही 74-75 अथवा त्यो पहिलो कार्यकालको अन्तिम अन्तिममा हामीले यो पनि सम्पन्न गरेका हौँ। यो निर्माणपछि विभिन्न क्षेत्रहरूमा विभिन्न साइजका पाइपलाइनहरू विस्तार गरी अहिलेसम्म सुरक्षित पानी वितरण गरिरहेका छौँ।
जस्तै अहिले तपाईँले निर्माण भएको भौतिक संरचनाहरूलाई र कसरी सञ्चालन गर्नुभएको छ र कर्मचारी कति छ र उपभोक्ताले तपाईँहरूलाई कसरी अथवा समन्वय गरिराख्नु भएछ, पानीको पैसादेखि लिएर धेरै कुरा हुन्छ नि त, एउटा अफिस भइसकेपछि एउटा त्यसलाई कसरी सञ्चालन गरिराख्नु भएको छ, यसबारे छोटो जानकारी पनि बताइदिनुहोस् न।
हामीले यो निर्माण भएका भौतिक संरचनाहरू सञ्चालन गर्नको निमित्त अथवा सुरक्षित पानी वितरण गर्नको निमित्त अब सबै संरचनाहरू बनिसकेपछि त्यसलाई अब कार्यान्वयनमा ल्याउनुको लागि कर्मचारीहरू, प्लम्बरहरू आदि आदि धेरै कुराहरूको आवश्यक पर्छ। अब यहाँनिर वाइफाई, सर्भर, बिजुली टिओडी मिटरहरू व्यवस्थापन गरेका छौँ। अब कर्मचारीहरू अब 10 to 4 निरन्तर लाग्छन्। अब अर्को एक किसिमका कर्मचारीहरू चाहिँ प्लम्बरहरू चाहिँ 24 घन्टा सेवा दिनुहुन्छ उहाँहरू, तर अब त्यो सेवा अनुसारको सेवा सुविधा चाहिँ हामीले दिन सकिरहेका छैनौँ। यसमा पनि अब वृद्धि गर्ने कुरामा उहाँहरूको पनि माग छ, हामीले पनि गरेका छौँ। अब समुदायमा सुरक्षित पानी वितरण गरेपछि अहिले पानीको अभाव छ भन्ने कुरा चाहिँ उठेको छैन, तर पनि अब बेला बेला कहाँ कहाँ त्यो बाटोहरू के केहरू निर्माण हुँदा विच्छेद हुन्छ, त्यस्तो अवस्थामा अलिकति समस्या चाहिँ आउँछ। तैपनि हामी समयमै त्यस्ता कुराहरूलाई ध्यान दिएर जनशक्ति प्रयोग गरेर निर्माण गरेर छिटोभन्दा छिटो पानी उपलब्ध गराइदिन्छौँ। अब महसुलहरू अलिकति यो समुदायमा चाहिँ के छ भन्दा खानेपानीको महसुल चाहिँ अलिक हेलचेक्रै पाराले तिर्नुहुन्छ। हामीले कार्यालय र यो भौतिक संरचनाहरू मेन्टेन गर्न सक्ने गरेको निर्धारण गरेर महसुल लिने गरेका छौँ। महसुल बुझाउने कुरामा चाहिँ हाम्रा उपभोक्ताहरू अलिक हेलचेक्रै अलिक ढिलो गर्नुहुन्छ र यही तपाईँकै कार्यक्रमबाट चाहिँ उहाँहरूलाई पनि सन्देश होस्, नियमित महसुल बुझाउने वातावरण बनोस् भन्ने पनि म कुरा राख्दछु।
हामी बढ्ने स्किम खानेपानी तथा सरसफाइ उपभोक्ता समूहका अध्यक्ष फौदराज शेर्माको दोस्रो कार्यकालमा सम्पन्न भएको प्रशोधन केन्द्रमा आइपुगेका छौँ। यस केन्द्रमा निर्माण, सञ्चालन तथा यहाँबाट उपभोक्ताले पाइरहेको सेवाको विषयमा विस्तृत जानकारी लिने प्रयास गर्नेछौँ। त्यसका लागि हामीसँगै रहनुहोस्, हेर्दै गर्नुहोस्। दोस्रो कार्यकालमा प्रशोधन केन्द्र बनाउनुको मुख्य उद्देश्य चाहिँ के रहेको थियो होला?
यो चाहिँ अब त्यो अवस्थामा हामीले सिधै टिमाई खोलाबाट पाइपमा पानी थापेर सिधै त्यो आरबिटी ट्याङ्की भन्छ, त्यो भण्डारण ट्याङ्कीहरूमा लगेर वितरण गर्ने गर्थ्यौँ। समस्या त्यहाँ के थियो भन्दा अब यता माथि खोलामा वारिपारीका साथीहरूले मान्छे मर्दा दाह संस्कार गर्ने, त्यहाँबाट कोइला आउने, अब त्यो माथि दाह संस्कार गरेको देखिने पानी अब अलिक अब अशुभ नै सबैले भन्दा थियौँ। त्यसलाई चाहिँ मध्यनजर गरेर अनि अर्को विषय पनि थियो, डाइरेक्ट पानी लगेर त्यो ट्याङ्कीहरूमा हालेर लेदो जमेपछि त्यो लेदोलाई सफा गर्न बहुत कठिन। त्यति बेला त्यो दुईवटा ट्याङ्की बनिएको थियो 75-75 घन लिटरको। त्यो संस्थापक अध्यक्ष इन्द्रप्रसाद अधिकारीको पालामा 2055-56 सालमा निर्माण भएका ट्याङ्कीहरू बहुत समस्या त्यो सफा गर्न। त्यसैले अब हामीले गुणस्तर विभागमा गएर हामी त्यति बेला दोस्रो कार्यकालमा पनि म आफै अध्यक्ष थिएँ, उपाध्यक्ष हरि खतिवडा नै हुनुहुन्थ्यो, सचिव मित्रराज साम्बा हुनुहुन्थ्यो, सहसचिव करण युङाङ हुनुहुन्थ्यो, कोष अध्यक्ष कमला थाम्सुवाङ नै हुनुहुन्थ्यो। जम्मा 11 सदस्य कार्य समिति थियौँ। हामीले त्यो पहल कदमी गर्दा गुणस्तर विभाग अन्तर्गतबाट खानेपानी सुधार विस्तार भन्ने एउटा प्रोग्राममा हामीले पुग्यौँ र हाम्रो डकुमेन्ट्सहरू पुर्यायौँ। त्यसपछि यसलाई अनुगमन गरेर ट्रिटमेन्ट प्लान बनाउनुपर्छ अथवा खानेपानी प्रशोधन केन्द्र बनाएर कीटनाशक औषधि डोजिङ मेसिन राखेर प्रयोग गरेर चाहिँ पठाएर उपभोक्ताहरूलाई खुवाउनुपर्छ अथवा सुरक्षित खानेपानी बनाएर पठाउनुपर्छ भन्ने हिसाबले यो प्रशोधन केन्द्र निर्माण भएको हो। यो अब यहाँ यो ट्रिटमेन्ट प्लान्टमा धेरैवटा अङ्गहरू छ, जस्तै माथि सिरानमा रहेको सेडिमेन्टेसन ट्याङ्क भन्छ, त्यहाँ चाहिँ धमिलो पानी अथवा लेदोहरू थिग्रिन्छ। त्यसपछि तल्लो दोस्रोमा चाहिँ रफिङ फिल्टर भन्छ, त्यहाँ आएर चाहिँ रफ फिल्टर भएर तल्लोमा झर्छ। तल्लो चाहिँ स्लो सेन्ड फिल्टर भन्छ, त्यो फाइनल फिल्टर हुने ठाउँ। त्यहाँबाट निस्किँदा त्यो इन्टेकहरूमा चाहिँ पानी निस्किन्छ। त्यहाँ निस्किसकेपछि चाहिँ त्यहाँ चाहिँ अब क्लोरिन घोल्ने एउटा मेसिन छ, त्यो मेसिनबाट चाहिँ क्लोरिन घोलेर त्यहाँ डोजको आधारले कति एलपिएस पानी बग्दैछ त्यसको आधारले क्लोरिन दिन्छ र त्यो क्लोरिन सहितको कीटनाशक औषधिहरू लगाएपछि त्यो चाहिँ अब पर गएर भण्डारण ट्याङ्कीमा जम्मा हुन्छ। त्यहाँबाट चाहिँ हामीले बिहान बेलुका बिहान बेलुका टाइम मिलाएर उपभोक्ताहरूको निजी धारासम्म पठाउने काम गर्छौँ। जग्गा व्यवस्थापन गरेर यी सबै संरचनाहरू बनायौँ। यो आफ्नै स्रोत, संस्थाकै स्रोतबाट खरिद गरिएको जग्गाहरू हुन्। यो जग्गालाई कम्पाउन्ड गऱ्यौँ र पछि दोस्रो कार्यकाल सकेपछि पनि हामीले यो बिरुवाहरू बगैँचाहरू बनाउने काम चाहिँ निरन्तर गऱ्यौँ। अझै पनि आवश्यक पर्दा हामी सुपारी ल्याएर रोप्छौँ, फुलहरू ल्याएर रोप्छौँ। यी आँपहरू फल्छ, अम्बकहरू फल्छ, लिचीहरू फल्छ, सुपारी फल्न थालेको छ। यो चाहिँ क्रमशः चलिरहन्छ। यहाँ अब आवासीय रूपमा कर्मचारी राखेका छौँ। उहाँ 24 घन्टा यहाँ रहनुहुन्छ, स्रोतमा पुग्नुहुन्छ, खोलामा जानुहुन्छ। यो ट्रिटमेन्ट प्लान्टको चाहिँ रक्षक हो, उहाँ रक्षा गर्नुहुन्छ।
जस्तै त्यो पानी भण्डारण हुन्छ भन्नुभयो, त्यहाँबाट कति उपभोक्ताले भनौँ पानी खाइरहनु भएको छ अहिले? र साथै यहाँ बाटोको विषयमा निकै कुरा चर्चा परिचर्चा सुनिएको थियो, यसबारे पनि अलिकति बताइदिनु न।
हुन्छ सर, अब यो तल दुईवटा ट्रिटमेन्ट प्लान्ट भन्दा पनि त्यो डिप बोरिङहरू बनेपछि पहिले त अब समग्र सबै उपभोक्ताहरूले यही पानी उपभोग गर्थ्यौँ, तर अहिले तल दुईवटा डिप बोरिङ बनेपछि तल चाहिँ तिनै दुईवटा डिप बोरिङबाट हामी पानी वितरण गर्छौँ। यो प्रशोधन केन्द्रबाट चाहिँ लगभग 650 घर परिवारले उपभोग गर्दैछौँ। हाम्रो जम्मा जम्मी 1200 भन्दा बढी घरधुरी सङ्ख्या हो, निजी धारा त्यति छन्। अब यो बाटोको विषय उठाउनुभयो, यो बाटो यो ट्रिटमेन्ट प्लान्ट बनाउनुभन्दा अगाडि हामीले बाँझोखेत सिरानबाट यहाँसम्म नितान्त संस्थाकै लगानीबाट बाटो खन्यौँ। यहाँ बाटो खनिरहँदा विभिन्न खाले समस्या बाधा अर्चनहरू उत्पन्न भएको थियो।
यसलाई पनि
यसैमा तपाईँलाई कुनै सानो त्यस्तै सम्झिनु लायकको अनुभव त्यस्तै कुरा छ भने?
छ। यस्तो समस्याहरू त थुप्रो छ, सम्झन लायकको कुराहरू धेरै छन्, तर पनि अब मोटामोटी यही बाटोको विषयमा अलिकति कुरा सङ्केत गरेँ। यो हामीसँग त्यसरी बाटो बनाउँदै आउँदा नजिकमा रहेको एउटा अब गतिलो संस्था भनौँ न, बर्ने कुलो माथिल्लोपट्टि परेकोले तल बाटो खन्दा मेसिनले खन्नु पर्थ्यो। बाटो खन्दा कुलो थतर्किएर पहिरो चल्छ भन्ने हिसाबले साथीहरूले अलिकति अवरुद्ध गर्नुभयो। उहाँले विभिन्न सम्बन्धित निकायहरूमा उजुरी समेत पनि गर्नु भएको थियो। हामी बर्ने कुलोका अध्यक्ष र यो बर्ने स्किम खानेपानीको अध्यक्ष कार्य समिति बसेर मावि बर्नेमा चाहिँ समन्वय गऱ्यौँ, सम्झौता गऱ्यौँ र बल्ल बल्ल एक वर्षको अन्तरालमा यो बाटो हामीले पुरा गऱ्यौँ र यो संरचनाहरू बनायौँ। जस्तै यो भवन, ट्रिटमेन्ट प्लान्ट, यो बगैँचाहरू, यो कम्पाउन्डहरू यहाँ अत्यन्तै धेरै लगानी भएको छ। उपभोक्ताहरूले पनि साथ सहयोग गरेकै थियो। अब अहिले चाहिँ पानीको विषयमा त्यस्तो गुनासो र असन्तुष्ट कहीँबाट आएको छैन। पानी राम्ररी नै वितरण भइरहेको छ। सुरक्षित हिसाबले खान योग्य पानी वितरण गरिरहेका छौँ। अघि भने जस्तै अलिकति समस्या भनेको अब समुदायमा विभिन्न खाले कठिनाइहरू त आइरहन्छ, त्यो समाधान हुँदै जान्छ। यस्तै यस्तै छ समीरजी।
हस् त, अहिलेलाई यहाँले तिनै ठाउँको हामीलाई जानकारी गर्दै हुनुहुन्छ र अझै बाँकी रहेको छ अर्को एक ठाउँ र तेस्रो कार्यकालको, त्यसपट्टि पनि हामी जाँदैछौँ र तेस्रो कार्यकालको पट्टि पनि हामी देखाउने प्रयास गर्नेछौँ। हामी अध्यक्षज्यूसँग हामी त्यसतर्फ लाग्दैछौँ। हस् त, अहिलेलाई नमस्कार। यति बेला हामी बर्ने स्किमको तेस्रो कार्यकालमा निर्माण भएको डिग बोरिङ र सिर्जना बस्तीको कार्यालयमा हामी यति बेला प्रवेश गर्दैछौँ। आउनुहोस्, हामीसँग जाउँ, हेरौँ। यति बेला अध्यक्षज्यू, हामी सिर्जना बस्तीको नयाँ तेस्रो कार्यकालको भन्नुभयो र यही हो डिग बोरिङ, यो चाहिँ के कार्य गर्छ यसले?
यसले चाहिँ अब पानीलाई प्रेसले उता अर्को ठुलो ट्याङ्कीमा पठाउने काम गर्छ। यता भित्र कम्प्रेसर मेसिन अघि देखाएँ नि, त्यसको चाहिँ काम यहाँ आउँछ, यहाँबाट चाहिँ त्यो कम्प्रेसरले चाहिँ पल्लोमा ठेल्छ।
हजुर हजुर।
यसको काम त्यति नै हो। यहाँ फिल्टर सामग्रीहरू छन्।
अब यस्तै गरी हामी अरू पनि हेरौँ न है। पानी चाहिँ जस्तै अब यहाँ यो हो पानी निकाल्ने
पानी निकाल्ने डिप बोरिङ चाहिँ यो हो।
डिग बोरिङ चाहिँ यो हो।
यसको क्षमता चाहिँ माथिल्लोभन्दा अलिक ठुलो छ। यो 6 LPS बराबरको हो। जनसङ्ख्याको आधारले यो पछिको लागि चाहिँ अलिक ठुलो बनाएको। पानी अहिले राम्ररी सञ्चालन भइरहेको अवस्था छ। अब त्यो प्रेसर फिल्टरबाट चाहिँ यो अब फिल्टरमा चाहिँ पानी आएपछि यो पानी चाहिँ अब यसबाट चाहिँ यो आरबिटी ट्याङ्कीमा जान्छ। यो आरबिटी ट्याङ्की चाहिँ 200 घन लिटरको ट्याङ्की हो, क्षमता यसको।
जस्तै अघि भन्नुभयो त्यहाँबाट पानी निस्क्यो होइन त, त्यहाँबाट त्यहाँ गयो, त्यो ट्याङ्कीमा गयो, त्यहाँबाट यहाँ आयो।
हजुर। त्यो कम्प्रेसर मार्फत यो फिल्टरमा आउँछ।
हजुर।
यो फिल्टरमा आइसकेपछि फेरि यहाँबाट यो पाइपबाट यो आरबिटी ट्याङ्कीमा पस्छ।
यो ट्याङ्की कति क्षमता होला?
यसको क्षमताको कुरा चाहिँ हामी जान्दैनौँ। यो निरन्तर चलिरहने भएकोले यसको फिक्स यति हो भन्ने हुँदैन।
ए
त्यही 6 LPS को पानी चाहिँ सर्कुलर गरिरहन्छ, फिल्टर गर्छ यसले।
कुदे कुदे गर्छ। ल, यो मसिनो मसिनो ट्याङ्कीहरू राखिएको चाहिँ के हो यो?
यो चाहिँ क्लोरिन घोल्ने क्लोरिन डोजिङ मेसिन भन्छ।
हजुर।
यो सञ्चालनमा ल्याएका छैनौँ, यसलाई अब छिट्टै सञ्चालनमा ल्याउने गरी राखेका हौँ। यहाँबाट चाहिँ हामीले क्लोरिनलाई घोलेर डोजिङको रूपमा अथवा त्यसको के अरे कति मात्रा हो लाउनु पर्ने त्यसको आधारले चाहिँ यता यो ट्याङ्कीमा मेसिनले नै पठाउँछ।
ए मतलब कीटनाशक होला त्यो।
कीटनाशक
जस्तै यो ट्याङ्कीमा अब तपाईँले भन्नुभयो क्लोरिन डोजिङ गरेर आयो होइन, सुरक्षित पानी आइसक्यो, यहाँ यसको क्षमता चाहिँ कति होला?
सुरक्षित पानी आयो। यसको क्षमता 200 घन लिटर हो।
हजुर।
अब यता लिटरमा भन्ने हो भने 2 लाख लिटर पानी जम्मा हुन्छ यसमा। यो पानी चाहिँ हामीले उपभोक्ताहरूको घरको निजी धारामा चाहिँ पठाइदिन्छौँ।
मेन लाइनबाट अहिले सञ्चालन भइराखेको छ।
अहिले सञ्चालन भइरहेछ।
9:30 बजेसम्म, 10 बजेसम्म चाहिँ सञ्चालन भइरहन्छ बिहान 5 बजेबाट।
र एउटा कुरा मैले अलिक नबुझेको हो कि नबुझ्नु खोजेको, जस्तै तपाईँले यो सेन्टर अथवा यो भनौँ न यो डिग बोरिङको सप्लाईबाट पानी उपभोक्तामा गएको पानीको पैसा सबै त्यही अफिसबाट सङ्कलन हुन्छ होइन त?
त्यही हाम्रो मुख्य कार्यालय त्यो हो। यिनीहरू चाहिँ शाखा कार्यालय भन्छौँ हामी।
हजुर।
यो एउटा शाखा कार्यालय भयो। माथि ट्रिटमेन्ट प्लान्ट भन्छौँ अङ्ग्रेजीमा, नेपालीमा प्रशोधन केन्द्रमा पनि यस्तै त्यहाँ पनि बनिएको छ। यहाँ चाहिँ हामीले यो बनाउनुको लागि यो जग्गा 2 कट्ठा जग्गा उपलब्ध गरेका छन् यहाँका हाम्रा उपभोक्ताज्यूहरूले, जस्तै तेजबहादुर तबेबुङ, सिद्धिप्रसाद तबेबुङ, यी दुई भाइले चाहिँ मिलेर हामीलाई 2 कट्ठा जग्गा दिएको छ। आफ्नो बुवा र एउटा छोरा खसेको छ, त्यो दुईटा मृतकहरूको सम्झना स्वरूप हामीलाई यो दिएका छौँ।
हजुर।
उहाँहरूलाई हामी जहिले यो उपभोक्ता समिति मार्फत हामी उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ।
हो नि, अत्यन्तै यस्तो जग्गा उपलब्ध गराइकन यत्रो जनतालाई, यत्रो यहाँको जनतालाई खानेपानीको व्यवस्थापन गर्नलाई ठाउँ दिनुभएकोमा उहाँहरूलाई धेरै धेरै धर्म पनि हुनेछ, धेरै धर्म पनि हुनेछ र सधैँ स्मरण पनि रहनेछ यहाँका जनताको उहाँहरूप्रति। 2069 सालदेखि कार्यभार सम्हालेपछि अध्यक्ष फौदराज शेर्माको नेतृत्वमा निर्माण तथा सम्पन्न भएको विभिन्न स्थानको भौतिक संरचनाहरू हामीले भाग 1, 2 र 3 भिडियो मार्फत यहाँहरूलाई देखाउने प्रयास गरेका छौँ। भिडियो हेर्नुहोस् र यी कामहरूबारे तपाईँलाई कस्तो लाग्यो आफ्नो अमूल्य सुझाव, प्रतिक्रिया तथा विचारहरू कमेन्ट बक्समा अवश्य राखिदिनुहोला।